छ। महादेव तिमीले भन्ने मान्छे
हजुरलाई एकदमै धेरै धेरै welcome छ।
इच्छा लिएर आए त।
होइन, मैले आफूले सुरु थोरै प्रयास गर्न लागेको मात्रै, मेरो आफ्नो
नमस्कार है।
काँधमा सकेको छ पेसालाई। ल ल ल ल।
यो ईश्वरीय दरबारमा कर्मचारीहरूको तर्फबाट हाम्रो अभिभावक भएर हजुर चाहिँ यो दरबारमा आउनुभयो।
निकाल्ने ठाउँमा
हाम्रो दिदी चाहिँ यो क्षेत्रको क्षेत्रीय प्रमुख हुनुहुन्छ, छवटा जिल्ला
पहिलाको राप्ती अञ्चल।
ए, पुरै राप्ती हेड अफिस।
राप्ती अञ्चल
यो क्षेत्रमा त्यसपछि त्यसपछि भर्खरै उद्घाटन 15 वर्ष
आज हजुर प्रवेश गर्नुभयो पहिलो दिन।
यहाँ निकाल्नु पर्ला जुत्ता।
सानो मेडिटेसन हल छ। ब्लक चाहिँ उतापट्टि गरिएको छ, जहाँ हामी बहुउद्देश्य सहयोग हाम्रो चाहना के छ भन्दाखेरि व्यक्तिलाई संस्थाको जीवनमा त्यसको चाहिँ सोच बनाइरहेको छ। त्यसको गेस्टहरू करिब 150को सङ्ख्या रहेको छ। त्यसपछि नेपाल लगायत भारत र अन्य ठाउँबाट पनि आउँदै हुनुहुन्छ। हामीले यो कस्तो अवधारणा बनाएको छ भने सकेसम्म सुविधा दिन सक्ने त्यो सबै आवश्यक, सबै आवश्यक। हजुर, इलेक्ट्रिक इन्जिनियर हुनुहुन्छ चितवनबाट, चितवनबाट
इन्जिनियर साहब सारा सेनेटरी र यो इलेक्ट्रिसिटीको सबै उहाँको।
एज अ भलन्टियर सर्भिस 280को चाहिँ छ। अनि हरेक रुम अहिले रुम बनाएका छौँ।
यसलाई साइलेन्स रुम बनाउनु
त्यसले
मानिका हामी सबै भोलिन्टियर, हामी जस्तै सबै।
कुनै तल हुँदैन हजुर। यो अलिअलि पालिकाबाट भएको छ, प्रदेश सरकारबाट थोरै कन्ट्रिब्युसन भएको छ, सङ्घीय सरकारबाट भएको छ, र बाँकी सबै हामीले चाहिँ त्यसै दाताहरू खोजेर उठाएका छौँ। अहिले यो आज मात्रै यो सुरुवात भएको छ। त्यसैले यो सुरुवातमै हजुरलाई मैले निमन्त्रणा गर्न त नियमित उद्घाटन के अरे हाम्रो औपचारिक उद्घाटन भयो।
औपचारिक उद्घाटन।
हामी फेरि जिल्लामा आउने प्रमुखज्यूहरूलाई बोलाएर साक्षात गर्ने, परिचय गर्ने, यो हाम्रो चाहिँ वार्षिक कार्यक्रमभित्र पर्छ। त्यही अन्तर्गत आज यसको शुभारम्भ हुने क्रम थियो, एउटा विशेष दिन छ भनेर मैले निवेदन गरेको थिएँ। अब अनुकूल गर्नुभयो। बिहान हुन्छ फेरि हाम्रो कार्यक्रम ठ्याक्कै 6 बजे 6:15 बजे सुरु गर्ने।
5:30देखि 6:30 बजीसम्म हाम्रो रेगुलर क्लास हुन्छ।
क्लास भने मेडिटेसन,
मेडिटेसनको क्लास नै हो।
मेडिटेसन प्लस हाम्रो दैनिक दिनचर्यालाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने र मान्छेको जीवनशैलीलाई कसरी रूपान्तरण गर्न सकिन्छ।
5:30 बजी।
5:30देखि हाम्रो मेडिटेसन, त्यसपछि चाहिँ नियमित धारणायुक्त क्लास हुन्छ, जसलाई हामीले ईश्वरीय
5:30देखि कति हुन्छ मेडिटेसन चाहिँ?
मेडिटेसन 5:30देखि 6 बजीसम्म मेडिटेसन।
मेडिटेसन भनेको कस्तो भन्नुहोस् भने अब प्रत्येक घरबाट आउँछन् मान्छेहरू। मेडिटेसनको 7 डेजको जो च्याप्टर हुन्छ, 7 डेजको च्याप्टरमा मेडिटेसन सिकाइसकेपछि उहाँ घरमै बसेर बिहानको अमृत बेला, इभिनिङको सुत्ने बेलामा, दिउँसोको ट्राफिक कन्ट्रोल घरमै गर्नुहुन्छ। तर बिहान आइसकेपछि 5:30देखि 5:45 बजे 15 मिनट मेडिटेसन हुन्छ। त्यो बिहानको क्लास दिउँसो पैसा तिर्ने अहिले पनि छुट्टी नभएर त्यो बिहानको क्लास। तर त्यो 7 डेजको चाहिँ what is the spirituality, आध्यात्म के हो र आध्यात्ममा प्रवेश गर्नेको एउटा मार्ग हुन्छ, फाउन्डेसन कोर्स। त्यो 7 दिनको कोर्सपछि हजुरलाई इच्छा लाग्यो, इन्ट्रेस्ट लाग्यो भने हजुर अगाडि बढ्न सक्नुहुन्छ। इन्ट्रेस्ट लागेन, इच्छा लागेन भने It's okay, no problem, यहाँ कोही बाध्यता हुँदैन, त्यस्तो किसिमको हुन्छ।
यहाँ फ्री अफ कस्टमा हुन्छ हरेक कामहरू। हामीले ट्रेनिङहरू दिन थाल्यौँ भने पनि कसैसँग हामीले चाहिँ त्यो फी लिँदैनौँ। अब यति ठुलो प्रोग्राम, मेगा प्रोग्राम हामी यहाँ गर्दैछौँ, तर हामी कहीँ रसिद काटेर हामीलाई सहयोग गर्नुहोस् भनेर के कुराहरू गर्दैनौँ। सब स्वेच्छाले हुने गर्छ।
उहाँहरू अब कलकत्ताबाट आउनु भएको छ, 3जनाको टिम छ, 4जना लेबर, फुलहरू, डेकोरेसन सबै ल्याएर आउनुभयो आफ्नो तर्फबाट।
यहाँहरू उहाँहरूले पनि फुल सर्भिस गर्दै हुनुहुन्छ, जहाँ उहाँले केही कस्ट गर्नु।
अहिले उहाँ